के पिन्नु भएको हौ काकी?
मल्खु पिँधेको भाइ।
काकी यहाँ मल्खु पिन्दै हुनुहुन्छ। त्यसपछि मम्मी यहाँ खोले बसाउन आउनु भइरहेछ, खोले बसाउनको लागि। हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो यस ब्लगमा। अहिले ब्लगको सुरुवात भइरहेको छ दिनको लगभग 3 बजे, अलिक ढिलो। आज हाम्रो ठाउँमा मजाले घाम लागिरहेको छ, डाँडाकाँडामा कुहिरो त्यति मजाले थुप्रेको छैन, मजाले घाम लागिरहेको छ बिहानैदेखि। र बेलुका चाहिँ अहिले सिरिरी पानी पर्छ, जसले गर्दा खेतमा पनि पानी टमाटम भइरहेछ र यो कोदो पनि गोड्ने बेला भइरहेछ। अब एक दिनदेखि यो कोदो गोड्नको लागि सुरु गरिन्छ र मम्मी यहाँ, त्यसपछि मम्मी यहाँ खोले बसाउन आउनु भइरहेछ। खोले बसाउनको लागि दाउरा लिएर जाँदै हुन्छ। दाउरा पनि अहिले धेरै ओसिएको छ, किनकि पानी स्यारसिर भए पनि रेगुलर परिरहन्छ र खोलेमा दाउरा बाल्नको लागि पनि धेरै अप्ठ्यारो हुने गर्छ, किनकि जति गरे पनि आगो बल्दैन। यो आगो बाल्नलाई आज ठ्याक्कै आधी घन्टा लाग्यो, किनकि आगो मजाले बल्दैन, सबै ओसिएको छ दाउरा, त्यही भएर आगो बाल्नको लागि ढिलो हुने गर्छ। र यहाँ हुनुहुन्छ वेदान्त भान्जा। र यो अस्ति काटेर राखेको ढोड, यो चाहिँ गाईबस्तुलाई बाख्रालाई खुवाउनको लागि धेरै सजिलो हुन्छ पानी परेको बेला। र ओभानोमा चाहिँ यस्तो घाँस ल्याएर राख्ने गरिन्छ। र मम्मी खोले बसाएर उँभो गइसक्नुभयो। र यहाँ अलिकति घाँस रहेको छ, यो चाहिँ त्यो खोस्टामा मिसाएर खोले काट्ने गरिन्छ। पानी मजाले परेपछि इस्कुसको झ्याङ पनि एकदम मजाले आइरहेछ। र यो टुप्पा टुप्पामा चाहिँ सबै इस्कुसका मुन्टा रहेका छन् र अहिले चाहिँ टिप्न सजिलो रहेको छ यो, किनकि यो यसरी सरो हालेको छ इस्कुसको थाङ्ग्रामा, मुन्टा टिप्नको लागि धेरै सजिलो छ अहिले चाहिँ। अब हामीहरू उँधो जाउँ है यहाँ तल। यहाँ चाहिँ धेरै जोगेर आउनु है, किनकि पानी नपरे पनि सबै भड्खारो भइरहेछ। पानी चाहिँ मजाले पुगिरहेछ यसपालि खेतमा। पानी पुगिसकेपछि झार पनि त्यस्तो मजाले आएको छैन खेतमा, किनकि रोपेको दिनदेखि दुई तिनचोटि मात्रै सुकिरहेछ, नभए पानी रेगुलर पुगिरहेछ। यो गरामा अस्ति पानी थिएन, 2-4 दिन भयो। यो गरामा पनि पानी मजाले अडिरहेछ। र यहाँ धाँधा धाँधा भएर सबै फुटेको थियो, त्यो फुटेको ठाउँ पनि मजाले गाँसिरहेछ, जोडिरहेछ, किनकि पानी मजाले पुग्यो। पानी पुगिसकेपछि अहिले त धेरै गिलो भइरहेछ, हातले यसो गर्दै भ्यास्सै भाँसिन्छ तल। यो गरामा त, यी गरामा त निरन्तर पानी अस्तिदेखि लागेको लागेछ, रोपेको दिनदेखि एक दिन छुटेको छैन। त्यो गरामा, यो गरामा चाहिँ एक दिन छुटेको छैन। र त्यो परको डल्ले गरामा पनि पानी मजाले लागिरहेछ। यसमा त पानी अझै टमाटम रहेको छ, पानी नपरेको 2-4 दिन भएर पनि पानी यसमा मजाले रहेको छ। यसमा पनि पानी टन्नै रहेको छ। पानी नपरेर ओभानो भइसकेपछि यसरी बाटोमा हिँड्न पनि सजिलो हुन्छ, शीत पनि लाग्दैन, यताउताको सजिलो हुन्छ र यो बाटो हिँड्न धेरै सजिलो हुन्छ पानी नपरेपछि। र यहाँ तलतिर काकीले सुकाउनु भएको छ मकै, अलिकति खोर्सानी पनि, र यहाँ अलिकति बेसार पनि रहेको छ काकीले सुकाउनु भएको। र काकी यहाँ हुनुहुन्छ, के पिन्नु भएको हौ काकी? काकी यहाँ मल्खु पिन्दै हुनुहुन्छ। र अब हामीहरू यताको सयर गर्नेछौँ। यस्तै रहेको छ, यहाँ रहेको छ मिल, पुरानो डिजाइनको घर र एकदम राम्रो लाग्छ यस्तो घर भने। यहाँ कुल्चिन्छ यो चल्लो, जालास नि फेरि कुल्छ। खाजा खानुभयो?
हजुर।
खाजा खानुभयो?
ए, खाएको नि भाइ।
र यहाँ खानाको लागि मल्खु पिस्नु भएको?
चामल बनाएको।
चामल बनाउनु भएको। मलाई पनि एकदम मिठो लाग्छ यो चामल, मकैको चामल।
नि मकैको चामल।
कता गयो जेठाहरू?
उता भर्खरै कोदो गोड्नु गएको छ।
परतिर?
त्यतै बनाउँदै बनाउँदै
जाने नि अब। अहिले बेलुकाको 4 बजिरहेको छ र 4 बजी पनि मजाले घाम लागिरहेको छ र हामी जाँदैछौँ। अब हामी मामा भान्जा भएर जाँदैछौँ बारीमा। बारीमा के कस्तो स्थिति छ त, बारीको के छ त खबर भनेर हामीहरू यता जाँदैछौँ। र अस्ति मम्मीले यहाँको खोर्सानी टिप्नुभयो, अस्तिको दिन टिपेको आजै खोर्सानी मजाले पाकिरहेको छ।
यो घाम लाग्दा चाहिँ खोर्सानी झर्दैन, पानी परिसकेपछि यो खोर्सानी सबै झर्ने गर्छ र घाम लागेको बेला नै खोर्सानी टिप्ने गरिन्छ। घाम लाग्दाखेरि चाहिँ टिप्न पनि सजिलो हुन्छ, पानी परेको बेला टिप्न पनि अप्ठ्यारो हुन्छ। र यहाँ छन् भाइहरू कोदो गोड्दैछ, दुईजना मात्रै हो र कोदो गोड्दैछन् भाइहरू। र अब यो धान चाहिँ कहिलेदेखि थाल्ने हो कोनी? अब त्यो सकेपछि यहाँ एक गह्रो रहेको छ भाइहरूले रोपेको छ, र त्यो परतिरको बहिनीले रोपेको, त्यो पनि बहिनीले, र त्यो मासतिरको अर्को गह्रो पनि छ, त्यो अर्कै बहिनीले रोपेको। र यो भाइहरूले गोड्ने चाहिँ यति एउटा मात्रै हो। पहिला चाहिँ यो कोदो पर बाँसकारीसम्म नै रोप्ने गरिन्थ्यो, तर सेप भइसकेपछि यति मात्रै रोप्ने गरिन्छ अहिले कोदो। र यहाँदेखि उता सबै अमृतसर लगाएको छ। र पहिला चाहिँ यहाँ तल पनि खेती गर्ने गरिन्थ्यो, तर त्यहाँ धेरै सेप भएको कारणले त्यहाँ पनि अमृतसर लगाएको छ सबै। पानी पनि मजाले पुग्यो र कोदो पनि मजाले आइरहेछ। घाम पानी मजाले मिलिसकेपछि कोदो मजाले आइरहेछ। तपाईँ पानी छ है, बिस्तारै हिँड्नु है, पानी हेरेर। यहाँ चाहिँ पानी यसपालि अत्याधिक भएको कारणले कोदोबारीभित्रै पानी उम्रिरहेछ पर भित्रदेखि। र यहाँ हिँड्नको लागि चाहिँ धेरै अप्ठ्यारो छ। यो भ्यास भ्यासी भाँसिएको पनि छ, लड्न भेट्छ नि। अब अलिकति रहेको छ ढोड काट्नको लागि, बिस्तारो होइन, बिस्तारो बिस्तारो। र ढोड काट्नको लागि चाहिँ यति अलिकति मात्रै बाँकी रहेको छ र पर अलिकति छ, त्यो चाहिँ अलिक पछाडि काट्दा पनि हुन्छ। यो चाहिँ काटिहाल्नु पर्नेछ, किनकि यो अलिक ढिलो भयो भने यहाँ कोदो गोड्न अप्ठ्यारो हुन्छ। त्यही भएर यो अलिक छिट्टै काट्नु पर्नेछ। यता अप्ठ्यारो बाटो देखिआइयो आज चाहिँ। लु हिँड्नु अगाडि। यो धेरै झोर भएको, पानी परेर यो काट्न पनि सकेको थिएन, पुरै झोर छ। त्यही भएर हिँड्नको लागि चाहिँ यहाँ अप्ठ्यारो छ। यहाँ पनि रहेको छ खोर्सानी। यो चाहिँ डिफ्रेन्ट टाइपको कालो, त्यो चाहिँ रातो खोर्सानी हो भने यो चाहिँ कालो खोर्सानी रहेको छ। कालो पनि रहेको छ, रातो खोर्सानी पनि टन्नै रहेको छ। र यहाँ एउटा काँक्रो रहेछ, यहाँ एउटा। र यो काँक्रोको झ्याङ पनि सबै सुकिसक्यो। यसपालि काँक्रोको झ्याङ धेरै छिटो सुक्यो, काँक्रो पनि छिट्टो मजाले फल्यो र काँक्रोको झ्याङ पनि छिट्टै सुक्यो। र पाकेको काँक्रो चाहिँ यो झ्याङमा एउटा मात्रै छ। अब एउटा होइन, दुईवटा रहेछ। त्यहाँ एउटा छ, त्यहाँ सिका लगाएको एउटा छ, दुईवटा छ। र यो काँक्रोको झ्याङमा यसपालि धेरै काँक्रो बिग्रियो। हरियो काँक्रो चाहिँ यहाँ पनि रहेछ। यो पकाउनको लागि मिल्दैन, खानको लागि चाहिँ यो टिपेर लगेर स्वादिष्ट हुने गर्छ। पकाउनको लागि मिल्दैन किनकि यो काँक्रो सबै गाँठा परेको छ। अहिले बेलुकाको 6 बजिरहेको छ र मम्मी गाई पनि दुहुन आउनुभयो र म पनि जाँदैछु, किनकि मम्मीले एक्लै बाछो तान्नको लागि सक्नु हुँदैन, बाछो ठुलो भइरहेछ, त्यही भएर दुईजना चाहिन्छ गाई दुहुनको लागि चाहिँ। र मम्मी पछाडि आउँदै हुन्छ, म अगाडि बाछो निकाल्नको लागि जाँदैछु। र यो कालो गाईले बेलुका दुध दिँदैन। कालो गाईको बाछो चाहिँ यो सेतो हो भने अहिले दुहुने रातो गाईको बाछो चाहिँ यो कालो हो। यो चाहिँ बहर हो, धेरै बलियो छ यो।